नमस्कार और प्रणाम। मध्य तराईको पहिलो सामुदायिक रेडियो नारायणी एफएम 103.8 मेगाहर्ज र रेश खबर डट कमको प्रस्तुति कार्यक्रम स्टार्टअप नेपालमा। हजुर, यो कार्यक्रम हरेक शनिबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी हरेक क्षेत्रका विशेषज्ञ व्यक्तिहरूलाई समेटेर उहाँसँग युवाको बारेमा कुरा गर्छौँ, युवाको मुद्दाको बारेमा कुरा गर्छौँ र युवा स्टार्टअपको बारेमा कुरा गर्छौँ। यसको साथसाथै हामी युवा उद्यमशीलताको बारेमा कुरा गर्छौँ। आज हाम्रो कार्यक्रम स्टार्टअप नेपालमा आइसक्नु भएको छ समाजसेवी र युवा उद्यमी मिस्टर राजन श्रीवास्तव दाई। नमस्कार सर।
नमस्कार,
कस्तो हुनुहुन्छ?
ठिक छु,
दिनचर्या कस्तो चलिरहेछ?
ठिक छ, चलिरहेछ।
चलिरहेछ। तपाईँ समाजसेवी पनि हुनुहुन्छ र समाजसेवीको साथसाथै नयाँ व्यवसाय पनि सुरु गर्नुभएको छ, युवा उद्यमी पनि हुनुहुन्छ। के छ अहिलेको अवस्था, अहिलेको यो स्थिति, आर्थिक अवस्था, अहिलेको देशको स्थितिमा, यो आर्थिक मन्दीमा के कति चुनौतीहरूसँग सामना गरिराख्नु भएको छ?
अब चुनौती भन्यो भने त जबदेखि होस सम्हालिन्छ तबदेखि चुनौतीको सामना गरिराख्नुपर्छ हामीले।
हजुर
अब देशको स्थिति अब आर्थिक मन्दी छ, भइरहेछ, गरिरहेछ होइन, तर पनि अब आर्थिक मन्दी छ भने के खानै छोडिदिने त?
हजुर, त्यही त।
सबभन्दा ठुलो कुरो यही हो। जब मलाई भोक लाग्छ भने म खाना खोज्छु भने मेरो जरुरत छ भने त्यसलाई पुरा गर्नको लागि हामीले मेहनत गर्नुपर्छ।
गर्नै पर्छ।
आर्थिक मन्दी छ भने केही सोच्दै नसोच्ने, चुप्लाएर बसेर पनि त भएन नि। गरौँ न, थोरै गरे पनि थोरै त सफलता हासिल होला। सफलता हासिल नभए पनि केही न केही कुरा त सिकिएला, जसले गर्दा भविष्यमा अर्कोतिर मुभ हुने बेलामा पनि त्यो एउटा लर्निङ सब्जेक्ट पनि हुन्छ हाम्रो लागि। त्यसको लागि आर्थिक मन्दीमै मैले मेरो अर्को बिजनेस सुरु गरेँ र अहिले पनि आर्थिक मन्दी नै छ, तर पनि धानिरहेको छौँ, मेहनत गरिरहेछौँ र वीरगन्जका वासीहरूबाट राम्रो सपोर्ट पाइरहेको छु मैले अहिलेसम्मको लागि।
धानिरहेछ। तपाईँ त समाजसेवीमा नि धेरै फेमस परिचित युवा समाजसेवी राजन श्रीवास्तव भनेर वीरगन्जमा एउटा युवाको नाम हुने बित्तिकै तपाईँको नै सबैको मुखमा आउँछ भनेर। अब एउटा समाजसेवी जबकि समाजको लागि सधैँ तत्पर रहने, सधैँ अग्रसर रहने, केही न केही पर्यो भने कसरी म उहाँलाई सपोर्ट गर्न सक्छु भनेर सधैँ एक्साइटेड हुने र त्यसको साथसाथैमै अब एउटा नयाँ जर्नी पनि सुरु गर्नुभएको छ, बिजनेस व्यवसाय। के को बिजनेस सुरु गर्नुभएको छ?
मैले सानो रेस्टुरेन्टको सुरु गरिरहेको छु अहिले।
हजुर।
पहिला मेरो सिँढी काट्नेतिर सानो खाजा पसल थियो,
हजुर।
त्यहाँबाट 3-4वटा टेबलबाट मैले सुरु गरेको। यसलाई चाहिँ एउटा रेस्टुरेन्ट लिएर अनि चलाइरहेको छु। त्यसको पनि एउटा आफ्नो यात्रा छ। कोभिड भयो, कोभिडको बेलामा बन्द भयो, बन्द भएपछि आगलागी पनि भयो, त्यसमा सबै चिज नष्ट भयो।
नष्ट भयो,
त्यहाँबाट चाहिँ व्यापार बन्द भयो। बन्द भएपछि अहिले 2 वर्ष अगाडिदेखि अर्को सुरुवात गरेका छौँ। अहिलेसम्म सफलता पाइरहेको छु। आर्थिक मन्दी छ तर पनि धानिरहेको छु, हिँडिरहेको छौँ, गरिरहेको छौँ। कमसेकम हामीबाट 7 जना 8 जना कर्मचारीहरूको घर चलिरहेछ, त्यो सँगसँगै हाम्रो पनि चलिरहेछ।
घर चलिरहेछ।
हातेमालो गरेर हिँडिरहेछ हामी अहिलेसम्म।
के छ अहिलेको मार्केट बजारको अवस्था के छ?
बजारको अवस्था हेर्दाखेरि धेरै जसो सटरहरू बन्द भएको देखिरहेको हुन्छ, भाडाको लागि खाली छ भनेर देखिरहेको हुन्छ। एउटा समय थियो कि बजारमा कता गरौँ, के व्यवसाय गरौँ भनेर सटर खाली छ कि छैन सोध्नु जानु पर्थ्यो र खाली सटरको लागि आफूले सोचे भन्दा पनि महँगो हुन्थ्यो भाडा त्यसको।
सोध्न जानु पर्थ्यो।
तर अहिलेको अवस्था हेर्दाखेरि जति भने नि त्यतिमा पनि दिने मान्छेहरू तयार छन्। धेरै होटेलहरू पनि बन्द भएको म हेरिरहेको छु। एक वर्ष, 1.5 वर्ष, 2 वर्षमा पनि होटलहरू पनि बन्द भएको, रेस्टुरेन्टहरू पनि बन्द भएको म हेरिरहेको छु। त्यहाँ त्यसलाई पनि अब चलाउन सकेको छैनन् कि के गरेर हो, तर कुनै होला उनीहरूको केही कमी कमजोरीले गर्दा पनि सकेन होला माइट बी। तर धेरै अहिले बजारको अवस्था हेर्दाखेरि नाजुक नै छ, नाजुक नै चलिरहेको छ।
तर यस्तो नाजुक अवस्थामा, यस्तो मन्दीको अवस्थामा तपाईँ सर्भाइभ गरिराख्नु भएको छ, यो एउटा राम्रो पक्ष पनि हो। र यो अवस्थामा जब सर्भाइभ गर्दै हुनुहुन्छ भने धेरै चुनौतीहरू, उतार चढाव पनि आएको होला। के कति चुनौतीसँग तपाईँ सामना गरिराख्नु भएको छ?
चुनौती धेरै छ होइन। कहिलेकाहीँ त यस्तो हुन्छ कि एकजना ग्राहक पनि हुँदैन होइन। कहिलेकाहीँ यस्तो हुन्छ कि एक दिनमा 3वटा 4वटा प्रोग्राम चलाउनु पर्छ।
हजुर।
त्यसले गर्दा सबै म्यानेज हामीले त्यो तरिकाले लिएर हिँड्नुपर्छ आफ्नो अनुसारले। अब चुनौती भन्दा पनि समाधान कसरी गर्ने त्यो माथि जानुपर्छ, किनभने चुनौती आइरहेको हुन्छ र त्यसको लागि
त्यही चुनौतीबाट नै, त्यो चुनौतीले कसरी सामना गरिराख्नु भएको छ?
अब सामना चाहिँ विभिन्न क्रियाकलापबाट गरेर गरिरहेको छु, सामना गर्नुपर्छ, त्योबाट चुनौतीबाट भागेर मात्र चाहिँ हुँदैन।
यो अहिलेका युवाहरूलाई यस्तो मन्दीमा, यस्तो अवस्थामा, अहिले बजारको स्थिति पनि डामाडोल छ, यो अवस्थामा अहिलेका युवाहरूलाई कसरी बजारमा सर्भाइभ गर्न सक्छ भनेर के भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, सर्भाइभ भन्दा पनि अब सबै सुरुवात चाहिँ ठुलोबाटै गर्नुपर्छ जरुरी छैन, सुरुवात सानोबाटै हुनुपर्छ। जस्तो मैले तपाईँलाई भनेको थिएँ, मैले 4वटा टेबलबाट सुरुवात गरेको, मेरो सानो मोमो पसल थियो, त्यहाँबाट सुरुवात गरेको सिडी कार्यालयतिर, त्यहाँबाट सुरुवात गरेर अहिले 50 जना एकचोटि बस्नुमा मेरो रेस्टुरेन्ट चलाइरहेको छु त्यसलाई। अब धेरै ठुलो इन्टेरियर लिएर मैले अगाडि बढेको होइन, सानोबाट सुरुवात गरेर अहिले पनि बजारमा धेरै रेस्टुरेन्टहरू छन्, तर मेरो चाहिँ त्यति ठुलो एकदम इन्टेरियर एकदम चमक धमक मेरो चाहिँ छैन। खाना राम्रो दिनु पर्यो। रेस्टुरेन्ट भनेको एकजना हाम्रो पत्रकार हुनुहुन्छ, हाम्रो प्रत्येक दैनिकको जगदीश अङ्कल हुनुहुन्छ, उहाँले मलाई एकचोटि ज्येष्ठ नागरिकको कार्यक्रममा भेट्दाखेरि उहाँले भन्नुभयो क्या, तिमीले रेस्टुरेन्ट चलाइरहेको छौ, तिमीले कस्तो छ भनेर। अनि मैले भने हजुर चलाइरहेको छु, खानाहरू पनि चलाइरहेको छु। त्यहाँ खाना यस्तो हुनुपर्छ जसमा मैले घरमा बनाउँदाखेरि 100 रुपियाँ लागिरहेछ भने कमसेकम बाहिर गएर खाएपछि 125 130 रुपियाँमा चाहिँ हुन सक्नु पऱ्यो। यस्तो टाइपको खाना हुनु पऱ्यो कि मान्छेले पनि बाहिर जाँदाखेरि धेरै महँगो नलागोस्, धेरै गाह्रो नहोस्, त्यो तरिकाले त्यस्तो चाहिँ तिमीले गर्नुपर्छ भनेपछि उहाँबाट मैले सुनेर वाकईमा यस्तो पनि गर्न त सकिन्छ नि।
नहोस्,
मैले 160 रुपियाँमा खाना सुरु गरेँ। 160 रुपियाँमा आउनुहोस्, मजाले भेज खाना खानुहोस्, राम्रो खानुहोस् र त्यो पनि खानालाई मान्छेहरू आइरहेको हुन्छ।
वा खानुहोस्,
160 रुपियाँमा कमसेकम मैले खाना भरपेट खुवाएर पठाइरहेको छु भने होइन, फिडब्याक पनि राम्रो आइरहेछ।
अब के छ, यानि फिडब्याक पनि राम्रो,
ठुलो बडाको सल्लाह पनि हामीले सुन्नुपर्छ क्या कहिलेकाहीँ, किनभने उहाँहरू त्यो बाटोबाट हिँडिसकेको मान्छेहरू र हामी त बाटोबाट हिँड्न पुग्छु कि कति टाइम लाग्ला कि टाइम लाग्ला, तर उहाँहरूबाट अनुभव चाहिँ बटुल्न चाहिँ बडा सजिलो हुन्छ।
धेरै जरुरी पर्छ। हिँडिसकेको मान्छे हो, पुगिराखेका छ बटरमा।
त्यसले गर्दा कहिलेकाहीँ समय पाएको बेलामा म वृद्धहरूको कुराहरू सुन्छु, उहाँहरूसँग बस्छु, कुराहरू बुझेर आफ्नो पनि केही समस्या हुन्छ भने उहाँहरूसँग साटासाट गर्ने गर्छु। प्रयास यही हुन्छ कि कुनै समस्याको समाधान कसरी हुन्छ भने डाइरेक्टली नभनेर घुमाएर इन्डाइरेक्टली पनि बुझेर त्यहाँबाट केही कुराहरू सिक्ने प्रयास गरिरहेको हुन्छु।
तपाईँ समाज सेवा सुरु जर्नी नै त्यहीँबाट हो, समाजसेवीबाट?
हजुर, मैले 19 वर्षको उमेर हुँदादेखि मैले
तपाईँ स्वयंसेवक हो कि समाजसेवा हो यी भन्नु?
अब स्वयंसेवक भन्यो भने के हुन्छ, आफ्नो इच्छाले सेवा गर्ने हो।
हजुर।
अब म मेरो फ्री टाइम जब हुन्छ तब सेवा गर्छु नि, होइन। अब यहाँ मेरो व्यापार चलिरहेको छ, अब म त्यसलाई ह्याम्पर गरेर अगाडि जाउँ गरौँ, त्यसमा पनि धेरै कुरा हो। तर यो लाइफमा समयहरू परिवर्तन भइरहेको हुन्छ कि कुनै यस्तो समय हुन्छ जब कुनै काम हुँदैन भने त्यो काम नभएको बेलामा समाजसेवामा मान्छे लागिरहेको हुन्छ। बिस्तारै घर परिवारमा हामी परिणत हुन्छौँ, परिवार बढ्छ, श्रीमती बढ्छ, बालबच्चा हुन्छ, त्यसमा हामीले समय दिनुपर्छ। अब आफ्नो बच्चालाई आफ्नो परिवारले अरूले आएर हेर्नु होइन नि, आफ्नो बच्चाले अरूले स्याहार सुसार गरिदिने होइन नि, मैले दिनुपर्ने समय, त्यसको लागि अलिकति समयबाट कटौती हामीले गरिराख्नुपर्छ।
त्यो त आफै हेर्नुपर्छ, त्यो त आफै गर्नुपर्छ।
र जुन चाहिँ पुरै 100% हामीले सेवामा दिइरहेको छु त्यसबाट चाहिँ केही कटौती भएर परिवारतर्फ केही जान्छ, केही व्यवसायतर्फ केही समय जान्छ र केही न केही समय त हामीले समाजसेवातर्फ दिनै पर्छ, किनभने दायित्व हो।
तपाईँ टिन एजदेखि नै समाजसेवामा अग्रसर हुनुहुन्छ, कसरी त्यसमा जान मन तपाईँ इच्छुक हुनुभयो?
हजुर, सानोदेखि लागिरहेको।
के हेर्नुभयो समाजमा?
अब धेरै कुराहरू पहिला चाहिँ, अहिले पो मोबाइल धेरै आयो, पहिला टिभी सिरियल हेर्दाखेरि त्यसमा चाहिँ कहीँ कहीँ सेवा गर्ने कुराहरू देखिराख्दाखेरि बडा आनन्द हुन्थ्यो कि हामी पनि यस्तो गर्न पाए हुन्थ्यो कि भनेर त्यसमा चाहिँ लाग्यो।
टिभी सिरियल
समाजसेवामा लाग्दा पनि धेरै सेवा गर्न पाइयो र चर्चित पनि भइयो। अब यही हो, अब व्यापारतर्फ पाइला अगाडि बढाएको छु, अब हेरौँ त्यहाँ के हुन्छ। चुनौती त यो पनि चुनौती नै हो, के हुन्छ भने
होइन, व्यापार व्यवसायमा लाग्नु भएको छ, यसको लागि बेस्ट अफ लक छ तपाईँलाई, राम्रोसँग सफल होस्। व्यापार व्यवसाय यति चुनौतीको साथमा तपाईँ अग्रसर हुनुहुन्छ, दिन प्रतिदिन राम्रो फिडब्याक पाइराख्नु भएको छ, तपाईँको अहिले कुरा अनुसार राम्रै फिडब्याक होला भनेर। व्यवसाय यो यस्तो बजारमा हाम्रो यो पनि वीरगञ्ज, जुन कि हामी मधेसी कल्चर, हामी आफ्नै यो फ्यामिली कल्चर हो नि त, वीरगञ्जमा कुनै स्ट्यान्डर्ड कल्चर त होइन, हामी आफ्नै कल्चरमा बसिराखेका छौँ, जुन हाम्रो गाउँघरमा कल्चर हुन्छ त्यो सेम वीरगञ्जमा त्यस्तै हो। यो कल्चरमा सर्भाइभ गर्नको लागि कस्तो खालको व्यवसाय आवश्यक पर्छ? र
हेर्नु, अब व्यवसाय त व्यवसायको धेरै तरिका छ होइन। अब कुनै कुनै यस्तो चिज हुन्छ कि एकचोटि व्यापार गर्यो वर्ष दिनको चिन्ता खतम। कुनै कुनै यस्तो व्यापार हुन्छ जसमा डेली व्यापारी डेली सेलिङ गर्नुपर्छ, डेली चुनौती हुन्छ। जस्तो हाम्रो छ, डेलीको हामीलाई कस्टमर चाहिन्छ, डेलीको सेलिङ गर्नु पऱ्यो।
चाहिन्छ,
कुनै दिन सेलिङ भएन भने 2 दिन 3 दिन चिन्ता पनि हुन्छ कसरी हुन्छ भनेर।
चिन्ता हुन्छ,
तर कहीँ न कहीँ त्यसको सल्युसन पनि हामीले खोजिराख्नुपर्छ। अफरहरू कसरी दिने, के गर्ने, कसरी अगाडि बढ्ने, या कसरी कुनै प्रोग्राम हुन्छ भने त्यसलाई पनि कसरी तानेर अगाडि बढाउने, त्यसमा चाहिँ हामीले विचार पुर्याइराख्नुपर्छ।
तानेर अगाडि
हामीले समाजसेवा र व्यापारको एउटा लिङ्कअप मैले कसरी गर्नु खोजेँ भने नि, पहिला समाजसेवा गर्दाखेरि अहिले पनि गरिन्छ, त्यो त समाजसेवा चाहिँ जीवनभरि गरिन्छ, त्यो बिर्सिने कुरै भएन।
त्यो त कन्टिन्यू चलिरहन्छ।
अब कुनै कार्यक्रम गराउँदाखेरि केही गराउँदाखेरि मान्छेहरूलाई धान्नुपर्छ क्या, हामीले यस्तो कार्यक्रम गर्दैछु, गरिदिनु न, यो सहयोग गरिदिनु न। अनि हामीले क्यास पैसा लिने कहिले पनि गरेन। हाम्रो टिम जति पनि हामी छौँ, हामीले क्यास पैसा लिन्थेन। हामीले केही सामान कसैले सर्टिफिकेट गरिदियो, कसैले ब्यानर गरिदियो, कसैले खाजा गरिदियो, यसरी हामीले गर्थ्यौँ। व्यापारीहरूलाई गएर धान्नुपर्छ। त्यो चाहिँ कसैले सहयोग गर्थ्यो, कसैले गर्दैन थियो क्या, त्यो एउटा अलग पीडा हो क्या। नगरेको बेलामा बडा मन खिन्न हुन्थ्यो क्या, यति हामी आश लिएर आयो तर भएन, तर पनि केही छैन, अरू कहाँ जान्थ्यो।
किन हुन्छ,
कसै कसैले फोन पनि गर्छ, ल हामीले सहयोग गर्छौँ भनेर। सहयोग गर्नुको पछाडि पनि त प्रचार हुन्छ, कसैले कसैको व्यापारको प्रचार हुन्छ, कसैको व्यक्तिगत प्रचार हुन्छ।
मजाले हुन्छ,
र केही यस्तो समाजसेवीहरू पनि छन् जो चाहिँ सेवा गरेर पनि सहयोग गरेर पनि प्रचार चाहिँदैन, त्यो भगवान् स्वरूप नै छन्।
प्रचार चाहिँदैन,
त्यस्तो पनि मसँग मान्छेहरू छन् जसले कहिले पनि अगाडि आउनु खोजेन, मेरो नाम चाहिँ कहिले अगाडि नल्याउनुहोस्, त्यस्तो पनि सेवा तर पनि मैले गरिदिने गर्छु। आफ्नो तर्फबाट भगवान्सँग प्रार्थना गरिदिन्छु कि अझ अगाडि बढेर अझ सेवा गरौँ उहाँहरूबाट, त्यो होस्।
उहाँलाई सफलता होस्,
त्यसले गर्दा सोच्यो कि अब यत्रो उमेर त सेवामा दियौँ, सेवा त भइरहेकै हुन्छ, अब अलिकति आर्थिक स्ट्रङ भयो भने हामी पनि सायद कोही समाजसेवीलाई जसले मबाट समाजसेवामा सुरु भएको छ, त्यसले कुनै कार्यक्रम गराइरहेछ भने त्यसलाई मैले पनि त सहयोग गर्न सक्छु नि। किनभने जुन मैले पीडा भोगेको छु, सहयोग माग्न जाँदाखेरि कसैले सहयोग नगरे, जबकि हामीले समाजको लागि नै गर्छौँ।
मजाले
समाजको लागि गर्नुको लागि समाजसँग सेवा माग्न गएँ, तर समाजले नै सेवा नगरे भने समाजसेवी कसरी गर्ने त?
कसरी गर्ने,
समाजसेवा कसरी गर्छौँ त जब सामाजिक मान्छेले नै सेवा गर्दैन भने? त्यसले गर्दा कमसेकम एउटा व्यापार राम्रो भएपछि त्यसको केही अंश त हामीले त्यो सेवामा लगाउन सक्छौँ।
मजाले।
अब कुनै कुनै भाइहरू छन् जसले सेवा गरिरहेको छ, दाइ तपाईँले केही सहयोग गर्नु, मेरो तर्फबाट केही न केही कन्ट्रिब्युसन मैले अगाडि आएर मजाले गर्न सक्छु, ल सपोर्टिङ चाहिँ हुन्छ, फाइनेन्सियल पनि केही हदसम्म जति सकिन्छ होइन, त्यति चाहिँ अलिकति ल ब्यानरको लागि नै भनिदियो कसैले, सर्टिफिकेटको लागि नै भनिदियो कसैले, यस त्यो पनि सक्दैन भने अरूबाट पनि समन्वय गरेर अरूबाट पनि सहयोग गराइदिन्छु।
कन्टिन्यू फाइनेन्सियल नहोस् तर सपोर्टिङ त होस्।
जस्तो मेरो रेस्टुरेन्ट छ, त्यहाँ पनि मैले अहिले के गर्छु भने कुनै पनि सामाजिक कामको लागि मैले मेरो हलहरू फ्री दिन्छु, कसैलाई चिया पनि फ्रीमा खुवाइदिन्छु।
ए,
तपाईँहरू आउनुहोस्, मजाले कार्यक्रम यहाँ गर्नुहोस्, प्रोग्राम गर्नुहोस्, मिटिङ गर्नुहोस्, सक्नुहुन्छ भने दिनु होला, नदियो भने केही छैन।
प्रोग्राम गर्नुहोस्, केही दिनु होला।
त्यस्तो पनि मैले सेवा गर्ने मान्छेहरूको त्यो पनि गरेँ। मैले स्टार्टिङमा ब्लड डोनेसन प्रोग्रामहरू पनि मेरो रेस्टुरेन्टमा गराएँ। गर्मीको बेलामा ब्लड डोनेसन गराउँछ भने स्वागत गर्छु म सबलाई, आउनुहोस् मेरो रेस्टुरेन्टमा मजाले डोनेसन गर्नुहोस्, मन लाग्यो भने खाजाको पैसा दिनु होला, त्यो पनि छैन भने म त्यो पनि माग्न जान्दिनँ। त्यहाँसम्म पनि मेरो कन्ट्रिब्युसन हुन्छ। अनि एउटा
तपाईँ सुरुदेखि गरिराख्नु भएको छ नि, यो पीडा तपाईँ भोग्नु भएको छ, त्यही भएर तपाईँ हरेक फिल्डमा समाजसेवा जति जे जति उतार चढाव समाजमा हुन्छ त्यो तपाईँ चाहिँ अग्रसर हुनुहुन्छ त्यहाँ आफ्नो कदम बढाउनको लागि, प्रयास गर्नको लागि।
प्रयास आफ्नो गरिरहेको छु।
यो खुसीको कुरा, गर्वको कुरा हो हामीप्रति, समाजको लागि हामी यति अग्रसर छौँ। तर एउटा हाम्रो समाजमा यो पनि हेरिराखेका छौँ नि, अहिले समाज हाम्रो जस्तै तपाईँ नै भन्नुभयो कि कोही कोही मान्छे यस्तो छ कि हामीलाई भित्रबाट हेल्प समाजमा धेरै योगदान छ, तर उसले आफ्नो अलिकति पनि नाम बाहिर निकालेको छैन। तर अहिले हाम्रो समाजसेवीहरू, अहिलेका जुन समाजसेवीहरू आफ्नो समाजसेवी भनिराखेको छ, उनीहरू त हेरिराख्नु, सोसियल मिडियामा हेरिराख्नु भएको होला, केही न केही दिएपछि फोटो सेसन त्यहाँ बढी हुन्छ, फोटोहरू लिने भिड बढी हुन्छ, सामान कमै सहयोग थोरै हुन्छ, फोटो बढी हुन्छ, भिडियोको क्लिप बढी हुन्छ। त्यस्तो समाजसेवीलाई हामी के भन्न सक्छौँ त? त्यो के त्यो पनि राइट हो र?
एउटा कुरा होइन, यो यसमा दुई प्रकारको कुराहरू हुन्छ क्या। यदि सेवा गर्नु गइरहेछ भने सबभन्दा पहिला आफूलाई फिल हुनु पऱ्यो कि ल ठिक छ, म यो तस्बिर लिइरहेको छु भने कि यो तस्बिर नाटकीय तस्बिर छ कि सेवा गरिरहेको तस्बिर देखिरहेको छु, त्यो चाहिँ हुनु पऱ्यो। मोबाइलमै लिन्छु नि हामीले, मेरो मोबाइल हो, मैले सेवा गरिरहेको छु भने मैले फोटो लिएँ, मैले पोस्ट गर्ने बेलामा त हेर्न सक्छु नि कस्तो देखिरहेछ, नाटकीय देखिरहेछ कि सेवावाला देखिरहेछ, त्यो पोस्ट गरौँ न।
हो।
मनिर जस्तो हाम्रो रक्तदान कार्यक्रममा धेरैजना मान्छेहरू आउँछ कि रगत दिन, कतिले भन्छ कि मेरो तस्बिर नलिनुहोस् भनेर। म प्रश्न गर्छु किन नलिने, मलाई प्रचार गर्नु छैन, म निस्वार्थ सेवा गर्छु, यस्तो छ उस्तो छ, धेरै नाना थरी कुराहरू हुन्छ। उसलाई कन्भिन्स गर्न सक्नुपर्छ। मैले कन्भिन्स कसरी गर्छु भने ल ठिक छ, तपाईँले तस्बिर राख्नु भएन या तपाईँले तस्बिर राख्नुभयो, तपाईँसँग खुसी हुने पनि केही मान्छे होला, तपाईँसँग दुखी हुने पनि केही मान्छे होला, तपाईँसँग ईर्ष्या राख्ने पनि केही मान्छे होला।
मजाले
कमसेकम ईर्ष्या राख्ने मान्छेले तपाईँले रक्तदान गरिराख्नु भएछ भने उसले पनि त गर्न सक्छ, यो त हुन सक्ला नि, हुनसक्छ। ईर्ष्या राख्ने मान्छेले पनि रक्तदान गर्यो भने कसै न कसैलाई त हेल्प हुन्छ।
मजाले।
त्यसले गर्दा एकजनाको जीवन त हामीले जोगाउन सक्नमा सहायता त पुग्छ नि। त्यसले गर्दा तपाईँ किन तस्बिर राख्नु, तपाईँ तस्बिर राख्नुहोस्। तपाईँबाट जेलेसी हुने मान्छेले पनि रक्तदान गर्छ, या तपाईँबाट उत्प्रेरित भएर पनि मान्छेले रक्तदान गर्छ, तपाईँबाट सिकेर पनि मान्छेले रक्तदान गर्छ। कुनै न कुनै तरिकाबाट रक्तदान गरेर कसै न कसैको जीवन त जोगाउन सक्छ। त्यस्तै तपाईँको सेवाको कुराहरू पनि हो कि सेवा गरिरहेको छु भने तस्बिर हाल्नु न, तपाईँले किन नहाल्ने? त्यो हेरेर पनि अरू मान्छे पनि त सेवा गर्न खोज्छ नि। म व्यापार गरिरहेको छु भने म मेरो व्यापारको किन नगर्नुपर्छ? त्यो हेरेर पनि केही मान्छे आउन सक्छ नि, त्यो हेरेर पनि कसैले त सेवा गर्न अगाडि बढ्छ नि, व्यापार गर्न अगाडि बढ्छ नि। त त्यसलाई युटिलाइज गरौँ, केही हदसम्म गर्नुपर्छ कि। अब त्यसले यति न तपाईँले गरिदिउँ कि मान्छे इरिटेट भएर तपाईँलाई ब्लक गरिदिन्छ, त्यो पनि कुराहरू छ।
हो, त्यही न, त्यो फोटो लिनु भनेको राम्रो हो, तर त्यो कुन कन्सेप्टले कस्तो कन्सेप्ट हामी त्यसमा हामी डालिराखेको सोसियल यो पनि हेर्नु जरुरी छ।
एक्ज्याक्टली।
सुरु त तपाईँ समाज सेवाबाटै आफ्नो जर्नी सुरु गर्नुभएको छ, यसको साथसाथमा बिजनेस भनेको अहिले तपाईँको रेस्टुरेन्ट मात्र हो कि अरू कुनै बिजनेस छ?
अब एउटा मेरो रेस्टुरेन्ट नै अहिले छ, म लिजमा ल्याएर त पनि चलाइरहेको छु। त्यो सँगसँगै एउटा गाडी पनि छ, भाडामा त्यसलाई दिइरहेको हुन्छ। जस्तो होटलमा कोही आउँछ मान्छेहरू, उनीहरूलाई आउन जानको लागि भइरहेको छ, त्यति नै हो, त्योभन्दा बाहेक केही छैन। अब अगाडि जे हुन्छ हेरौँ।
अगाडिको भिजन के छ हाम्रो बिजनेस व्यापारमा तपाईँको?
अब भिजन त अब यही होटल व्यवसायमा लागेका छौँ होइन, रेस्टुरेन्टतर्फ लागेका छौँ। अब अगाडिको जर्नी हेर्दैछौँ कति हुन्छ, तर अहिलेको लागि त यति नै छ, चुनौती छ, अगाडि बढिरहेको छु, सफलता अवश्य हासिल हुन्छ र अगाडि पनि केही न केही गरिन्छ।
जस्तै यो हाम्रो यो ठेलाहरूमा फास्ट फुड हुन्छ नि त, भुजा पकौडी, पकौडा होइन, अनि त्यो पानीपुरी, अब यस्तो खानाहरू हामी जब ठेलाहरूमा हामी सधैँ भिड हुन्छ बेलुकाको टाइममा ठेलाहरूमा, यो खाना हामी रेस्टुरेन्टमा किन राख्न सक्दैनौँ?
यस्तो के हुन्छ भने तपाईँको अब बाहिर जुन ठेलाको जुन माहौल हुन्छ नि त्यसको अलगै आनन्द हुन्छ। जस्तो घरमा तपाईँले जतिसुकै पनि अगरबत्ती घन्टी बजायो भने मन्दिरमा गएर जुन सन्तुष्टि पाउँछ त्यो घरमा पाउँदैन।
पाउँदैन।
सब चिजको आफ्नो आफ्नो, सबै ठाउँको आफ्नो आफ्नो महत्त्व हुन्छ कि होइन। कतिपय मान्छे तपाईँ हेर्नुहुन्छ 100को भिआइपी मान्छेले ठेलाको खाइरहेको हुन्छ, ठेलाको पानीपुरी खाइरहेको हुन्छ, ठेलाको भाजा खाइरहेको हुन्छ, त्यसको अलगै आनन्द हुन्छ क्या।
म बेलुका जान्छु नि उता हाम्रो धेरै बेग्लै आनन्द, भिड पनि त्यतिकै हुन्छ। त्यहीँको बगलको छेउमा रेस्टुरेन्ट पुरै खाली छ, उसको अगाडि ठेलामा एकदमै पुरै भिड छ।
एक्ज्याक्टली त्यही हो, सबै चिजको आफ्नो आफ्नो आनन्द हुन्छ भने जुन चिज जहाँ सुटेबल लाग्छ त्यसलाई त्यहीँ छोडिदिनुपर्छ क्या, त्यहाँबाट चाहिँ त्यसलाई परिवर्तन चाहिँ गर्नु हुँदैन, त्यहीँ राखिदिनुपर्छ।
छोडिदिनुपर्छ। तर त्यो परिकार त रेस्टुरेन्टहरूमा पनि राख्न सकिन्छ नि, त्यस केही छ त्यसमा नोक्सान, केही
त्यो रेस्टुरेन्टहरूमा राख्न सकिन्छ, तर नोक्सानहरू भन्दा पनि त्यो रेटको कुरामा अलिकति फरक पर्छ।
फरक हुन्छ।
अब जस्तो बाहिर जुन तपाईँले ठेलाको कुरा गर्नुभयो, बाहिर ठेलाको र हाम्रो तिरिरहेको भाडामा जमिन आसमानको फरक हुन्छ। जुन चाहिँ उहाँहरूले 10 रुपियाँ पनि दिन सक्नुहुन्छ, हामीले 100 रुपियाँमा दियो भने मान्छे लिँदैन। जस्तो मोमोको कुरा गर्नुहुन्छ, बाहिर ठेलामा तपाईँको 150 रुपियाँमा बिक्री भइरहेको हुन्छ, हामीले त्यही चिजलाई 180 200मा बेच्छ, त्यो महँगो हुन्छ मान्छेलाई। रियालिटी हो।
रियालिटी।
बाहिर तपाईँले ठेलामा 130-40 रुपियाँ तिर्नुहुन्छ, मैले 180 लिएँ भने म अपराधी भएँ। म तपाईँलाई बसाइरहेको छु, म तपाईँलाई एसीमा बसाइरहेको छु, हावा खुवाइरहेको छु, मेरो मान्छेले सर्भ गरेर तपाईँलाई चम्चा प्लेट पुछेर दिइरहेको छु तपाईँलाई।
10-20 रुपियाँ बढी लियो भने गाह्रो भयो।
तर यदि मैले 20-25 रुपियाँ महँगो लिएँ भने ठेलामा पाइरहेको छु 140 रुपियाँमा, मैले 180 लिएँ भने मैले अपराधी भएँ। यस्तो पनि कुरा हुन्छ कि। तर त्यो कन्सेप्टको कुरा हो, रेस्टुरेन्टमा बसेर खाने मान्छेको सोच अलग नै हुन्छ। बिस्तारै बिस्तारै त्यसमा पनि चेन्जिङहरू आइरहेछ। तर अहिले आर्थिक मन्दीमा मान्छेहरू बाहिर नै 2 रुपियाँ कसरी जोगाउने त्यसतर्फ ध्यान चाहिँ लगाइरहेको हुन्छ। धेरै रेस्टुरेन्ट यस्तो छ बाहिर मिनरल वाटर हामीले 25 रुपियाँमा पाउँछ, पानको दोकानमा 25 रुपियाँमा पानको दोकान पाउँछ, कुनै रेस्टुरेन्टमा 100 रुपियाँमा पाउँछ, कुनै रेस्टुरेन्टमा 50मा पाउँछ। यस्तो यस्तो कुरा छ, त्यही हो कुरा ठाउँ।
ब्रान्ड त्यही हो, ठाउँ अलग भयो,
अब जस्तो घरमा पनि शिवलिङ्ग राखेर पूजा गर्न सकिन्छ, अलखिया मठमा पनि पूजा गर्न सकिन्छ, शङ्कर भगवान् हुनुहुन्छ, पशुपतिनाथ गएर पनि गर्न सकिन्छ, केदारनाथ गएर पनि गर्न सकिन्छ, बाबाधाम गएर पनि गर्न सकिन्छ।
प्राइस चेन्ज भयो। मन्दिरमा
भगवान् त शिव नै हो, त्यही हो।
मान्छे उही हो, शिव यही हो। हामी कार्यक्रम स्टार्टअप नेपालमा हामी कुरा गरिराखेका छौँ। हामी कार्यक्रम स्टार्टअप नेपालमा यसमा बढी हामी युवाको बारेमा फोकस गर्छौँ। तपाईँले भोगेको उतार चढाव, तपाईँको व्यापार व्यवसायमा जर्नी कसरी सुरु गर्नुभयो होइन, त्यो जर्नीबाट आएको चुनौतीहरू के कति भोग्नुभयो, त्यो सबै सेयर गरेर हामी युवाहरूलाई बताउने गर्छौँ, सुनाउने गर्छौँ। भर्खर तपाईँ भन्नुभयो कि म समाजसेवीबाट व्यापारमा आएँ, बिजनेस व्यापार गरेँ, बिजनेस व्यापारमा यस्तो यस्तो मलाई चुनौती आयो, बन्दीको कारणले मलाई यहाँसम्म भोग्नु पर्यो, यहाँसम्म गर्नु पर्यो। यो सबै यसको साथसाथै अहिलेका न्यू जेनेरेसन पढे लेखेका युवाहरू जब पढे लेखेका जब +2 ब्याचलर गरिराखेका छन्, उनीहरूको दिमागमा तीन कुरोले डेरा जमाइराखेको छ। पहिलो विदेश जाने, दोस्रो जागिर खाने, तेस्रोमा बिजनेस व्यापार गर्ने। जबकि आर्थिक समृद्धि भनेको बिजनेस व्यापार नै हो। यदि आर्थिक समृद्धि हुनु छ भने हामीले बिजनेस व्यापार गर्नुपर्छ। त्यसलाई हामी तेस्रोमा राखेका छौँ, जसबाट हामीले केही हुनेवाला छैन, त्यसमा हामी पहिलो र दोस्रोमा राखेका छौँ।
यो मेन्टालिटी चेन्ज गर्नको लागि के गर्नुपर्छ? अहिलेका युवाहरूले के कति हेराउनुपर्छ, कहाँसम्म बुझाउनुपर्छ कि जागिरभन्दा राम्रो काम छ, सानो जुन पनि काम हो, सानो काम ठुलो होस् या सानो होस्, त्यसैमा लाग्नुपर्छ, त्यसैको लागि प्लानिङ गर्नुपर्छ, योजना बनाउनुपर्छ र त्यसैमा अग्रसर भएर अगाडि बढ्नुपर्छ। त्यो अहिलेको युवाले कसरी हामी बुझाउन सक्छौँ?
अब जागिर पनि धेरै प्रकारको हुन्छ होइन, जस्तो अब सन्तुष्टि तपाईँ केमा हुनुहुन्छ? जागिरे म पनि रेड क्रसमा जागिर त्यहाँ गर्छु, म सेवा गर्छु, त्यहाँ पनि हुन्छ, तर सन्तुष्ट म छु त्यहाँबाट, किनभने सेवा गर्ने ठाउँ हो।
ठाउँ
त्यसले गर्दा मेरो त्यहाँबाट आर्थिक समृद्धि जस्तो कुरा भने त्यहाँबाट हामी सकिनँ, त्यसले गर्दा हामीले विकल्प खोजेर व्यापारतर्फ हामीले पनि अग्रसर भइरहेछौँ। अब छोराछोरीलाई बाहिर पढाउने, एजुकेसन, हाई एजुकेसन गरेर अभियसली तपाईँले मान्छेहरू के हुन्छ भने मैले मेरो छोराछोरी पढाइरहेको छु भने त्यसलाई हाइली एजुकेट गराएर र त्यसलाई कहीँ न कहीँ हामीले राखेर त्यसको चाहिँ आर्थिक राम्रो होस् भनेर हामीले त्यही सोच राख्छौँ। तर यो यात्रामा चाहिँ कतिपय मान्छे सफल हुन्छ र कतिपय चाहिँ सफल हुँदैन। मैले व्यापार गरिरहेको छु, एउटा फर इक्जाम्पल व्यापार गरिरहेको छु, सफल हुन्छु हुँदिनँ अलि चुनौती छ, तर जहाँ सफल भइहाल्छु भने मेरो छोरोले त त्यहाँबाट सुरु गर्छ नि त।
सुरु गर्छ। हो, एक्ज्याक्ट राइट, यही हो।
मेरो छोरोले, जस्तो मेरो छोरो छ होइन, 1 वर्षको उमेर छ अहिले उसको पढाइ सढाइ सकेर कमसेकम 25 वर्ष लाग्छ। मैले अहिले सुरु गरेँ चाहिँ स्टार्टअपमा छु म, 25 वर्षपछि मेरो के
इन्टायर टिम त्यो साम्राज्य बनिहाल्छ नि।
टिम होला होइन, मेरो व्यापार कहाँसम्म पुग्ला, कतिको सफलता होला, म कतिको सफल होला। अहिले मेरो बिजनेस सानो छ, जस्तो मैले 4वटा टेबलबाट सुरु गरेँ, अहिले 10वटा टेबलमा छु म, भोलि 100वटा टेबलमा पनि त रूपान्तरण हुन सक्छु, म चेन्ज हुन सक्छु। मेरो छोरो त्यहाँबाट सुरु गर्छ नि त, मेरो छोरोको भविष्य सुनिश्चित त भयो नि।
एक्ज्याक्ट।
तर यहाँ जागिरमा सुनिश्चित हुने मान्छेले खोज्छ, जागिरमा मेरो भविष्य सुनिश्चित भयो, तर जागिर पनि कसैले त लिड गरिरहेछ नि, त्यो लिड गर्ने मान्छेले तपाईँको भविष्य कतिको सुनिश्चित बनाउला या नबनाउला। तपाईँ यहाँ जब गर्नु गइरहेछ, तपाईँको डाइरेक्टरले कहीँ तपाईँलाई भोलि नआऊ भन्यो भने चाहिँ के गर्नु, तपाईँ विकल्प खोज्नुहुन्छ नि।
मजाले
मेरो जागिर छ, मेरो विकल्प पनि मैले खोजेर राखिरहेको छु, ल ठिक छ भोलि जागिर गयो भने व्यापारतिर आउँछु म, पुरै यतै ढलाउँला, या भोलि व्यापार गयो भने पुरै यतै ढलाउँला। कुनै पनि चिजको दुईवटा सोच बनाएर अगाडि बढ्नुपर्छ। आज छ मसँग, भोलि छैन भने मैले के गर्ने, त्यसको चाहिँ एउटा सोच राखेर नै हामीले अगाडि बढिराख्नुपर्छ होइन। पढाउने हो बच्चाहरूले जे मन लाग्छ उनीहरूले त्यो पढाउनुहोस् के, तर पुरै चाहिँ डिपेन्डेन्ट भएर भोलि यसलाई मैले
यहीँ बनाउँछु भनेर त्यो त्यस्तो डिपेन्ड।
वकिल नै बनाइदिन्छु, भोलि म यसलाई डाक्टर नै बनाइदिन्छु।
तपाईँ आफ्नो समय कार्यक्रम स्टार्टअप नेपालमा आएर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रम स्टार्टअप नेपाल अहिले तपाईँ सुन्दै हुनुहुन्छ। हामी समाजसेवी र युवा उद्यमी राजन श्रीवास्तव दाईसँग कुरा गर्यौँ। हामी कार्यक्रममा युवाको बारेमा कुरा गर्यौँ, युवाको मुद्दाको बारेमा कुरा गर्यौँ, व्यापार व्यवसायमा आएको चुनौतीहरू कसरी हुन सक्छ, कसरी हामी सोल्भ गर्न सक्छौँ, कसरी हामी त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्छौँ भनेर हामी कुरा गर्यौँ। कार्यक्रम स्टार्टअप नेपाल तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, आफ्नो सुझाव कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि म कार्यक्रम सञ्चालक आनन्द शाह यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।